म त ढले ढले ढले।
यस्तो यस्तो यता पनि यस्तो यस्तो त गर्ने बिर्स्यो तिमीले, स्टेपै भएन।
हामी ओ यस्तो खुल्ला खुल्ला ठाउँमा यस्तो गर्न मनाइ छ भने थाहा छैन मोमो। आग लगाए बस्तीमै, सायरा चली अब मस्तीमै भने जस्तो। मैले एकचोटि के टेक्दा थिएँ पुरै भाँसिएछ। हाम्रो चाहिँ होइन हाइट मात्र नभएर भाइब पनि खतरा म्याच हुन्छ। आउँछ म 1 2 3। Malaika ma'am please.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube दुनियाँ। सो साथीहरू हामी चाहिँ आज होइन टक्क कहाँ जानु लाग्यो अरे? हेलो एल्सा।
हेलो, मलाई त मार्न मन लागिसकेको थियो।
हेलो, रिसाएर बस्नु भएको छ यहाँ। हेलो,
होइन हौ, रिसाएको त। बल्ल बल्ल साइरालाई भेट्यो भन्न।
हामी चाहिँ फाइनली गाइजहरू हामी चाहिँ भेट्यो होइन, दुईवटा टोल के अरे तोरी भ्लगर भेट भएपछि त्यतिको हल्ला आउनै पर्छ। सो मैले चाहिँ इन्ट्रो गर्न पाएको थिइनँ होइन, अनि अहिले चाहिँ हामी ठ्याक्कै झोर आइपुगेको छौँ। अनि यहाँ आएर इन्ट्रो गरिरहेको छु किनभने मैले भ्याएको थिइनँ होइन। अनि अब चाहिँ हामी सूर्यचौर जाँदैछौँ, यति भन्नको लागि आएको थिएँ। अब के के हुन्छ हेर्दै गर्नु होला। अहिलेको लागि हस्त नमस्ते। सो हामी चाहिँ झोरबाट निस्किसक्यौँ साथीहरू, सबैजना भेला भएर होइन। इन्ट्रो पनि के के भयो होला, दुईजना यहाँ छन् हाम्रो टोलीहरू। हेलो भन केटी हो। हेलो दिदी। आज दर वेट गराइदिएँ मैले हाम्रो प्यारो दोस्तानाहरूलाई होइन। अनि अब इन्ट्रो नि कस्तो कस्तो भयो थाहा छैन मलाई, कस्तो जाडो भएको यहाँ आएर। अनि सूर्य चौर जाँदैछौँ हामी चाहिँ ठ्याक्कै। अब यहाँ झोरमा आएर भेट भयो हाम्रो। अनि अघि नै इन्ट्रो गर्न पाइनँ, हतार एकदम हतार थियो कि देखिहाल्नु भयो होला होइन, कुटुम जस्तो भइरहेको थियो त्यतिसम्मको रिस उठिसकेको छ एल्सा बेबीलाई चाहिँ। अनि अब कस्तो छ के छ अब हेर्छौँ जान्छौँ, आवाज आएको छैन भने मिलाएर बुझ्नु होला होइन।
नहीं।
सो त्यही हो, अब के छ कसो छ गरेर एक्सप्लोर गर्नेछौँ सँगै। यदि तपाईँहरू जानुभएको छ भने ठिकै छ, जानु भएको छैन भने मसँग फेरि जानुहुनेछ भन्दै अहिलेको लागि यति नै, केही सम्झ्यो भने फेरि भेट्छौँ। सो साथीहरू होइन, अब यो जाडो महिना लागेपछि सबैभन्दा झ्याउ लाग्ने कुरा के भने होइन, धेरै लुगा लगायो भने गाह्रो हुन्छ, थोरै लगाए जाडो हुन्छ होइन। योभन्दा अगाडिको क्लिप्स हेरेको थिएँ मैले। अनि अब यो टोपी लाउँदा म जादु जस्तो देख्छु भने यो टोपी खोल्यो भने यो टोपीले फेरि ढाका टोपी लगाए जस्तो देखिरहेको छु। सो त्यही हो साथीहरू, चिसो छ एकदम यतातिर है। अब हेर्दै जाउँ कस्तो हुन्छ आजको दिन। अब भ्लगर पनि क्या भ्लगर बनेको अरे तँ भने जस्तो छ। घाम लाग्दा त कस्तो स्वर्गै पुगेको अनुभव हुने रहेछ, टाउको दुखिरहेको छ मलाई चाहिँ है। त्यही हो साथीहरू, बिच बिचमा के के हुन्छ अपडेट गराउँदै गर्नेछु, हेर्दै गर्नु होला। ब्याकग्राउन्डमा एकदमै आवाज आइरहेछ भने भरपुर मनोरञ्जन लिनु होला भन्दै अहिलेको लागि मेरा दुई शब्द यहीँनिर टुङ्ग्याउन चाहेँ। फेरि भेट्नेछौँ है त। हामी चाहिँ होइन सूर्य चौर भनेको चाहिँ ऊ पारीको होइन, यहाँबाट राम्रोसँग देखाएको छैन होला, त्यहाँ डाँडामा रे। त्यो सम्झेर म त ढले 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 ढले। ल केटाकेटी हो, लेफ्ट राइट। म यहाँ अस्ति चाहिँ नि आज ममता लिएर बसेको छु झोला ग्याङ भन्दै, तर मसँग आज झोला छैन। सो हामी चाहिँ पुग्नु पर्यो पारी डाँडामा रे, यहाँबाट देखिँदैन होला होइन, रुख छ अहिले देखि अहिले एकछिनमा देखाउँछु म।
हाम्रो भ्लग भनेकै 6 मिनट जतिको हुन्छ, त्यो पनि कसले हेर्दैन भन्ने टेन्सन। अब सुन न, welcome back to my mini vlog भन्ने कि welcome back my vlog भन्ने कि के भन्ने भन्ने, अब 6 मिनटको हुन्छ।
बिहाइन्ड the scene टन्ने हुन्छ। Welcome to my vlog भन्ने होइन।
सर, अब 6 मिनटको हुन्छ, मिनी भ्लग भन्ने कि भ्लग भन्ने कि के भन्ने भन्ने।
अब आज पनि हाइकिङको यात्रा सुरु छ। म सोचेँ बाइकमा जाने होला अनि त्यतातिर एकछिन टाइम स्पेन्ड गर्ने होला सोचेको, तर लान त मिल्ने रहेछ, तर अलि अफरोड भएर गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यहीँ राख्यौँ। अनि टिकट काटेर
हामी अब यस्तो नि त, हामी भर्ती भेनु छ, त्यही भएर पनि हामी
अलिकति ट्रेनिङ प्राप्त भएर जाउँ होइन। अब त्यही हो, अब हेर्दै गर्नु के हुन्छ कसो हुन्छ। म चाहिँ अहिलेसम्म यो बाटो त हिँडेको छु, तर सूर्य चौर नै चाहिँ भनेर चाहिँ गएको छुइनँ। जाउँ अब यसो हरियाली हेरौँ, यहीँ हेरेर पुगिसक्यो अब हिँड्नको दुःखले भन्ने हो लास्टमा। जथाभावी फोहोर नगर्नु होला भनेर, तर पनि यहाँ फोहोर गर्ने चाहिँ हामी नेपाली नै हो है। फेरि सूर्य चौर रहेछ साथीहरू, सूर्य चौर भन्ने यस्तो त छ के नेपाली भन्नु हो, हामीलाई शुद्ध नेपाली पनि बोल्न नआउने। यस्तो त छ गतिमति, न अङ्ग्रेजी राम्रो छ, न नेपाली राम्रो छ, न हिन्दी राम्रो छ, के गर्ने अब हामी मैथिली सिकेर जाउँ। ल अब हाम्रो यात्रा प्रारम्भ भएको छ, शुद्ध नेपाली बोल्ने कोसिस छ।
हाम्रो यात्रा सुरु भएको
ट्राई होइन, कोसिस भएर नेपाली बोल्ने, नेपालीको पहिचान झल्काउँदै। अझ ढाका टोपी सोपी लाएर हिँड्नुपर्ने हामी। सेट।
त्यो चाहिँ हामीले बिर्सेको हो। त्यो हामीबाट मिस्टेक भयो।
हिँडेको 2 मिनट भयो होइन, थाकिसकेँ, के गर्नु गाह्रो छ हौ।
अब
ल जाऊँ साथीहरू, अब सुइर चौर के अरे है, के थियो, सुइर चौर, सुइर चौरमा अब सुइकिँदै जाने हो।
सुइर चौर, सुइर चौर।
ओके।
आइला जादु एल्सा, आइला जादु हेर्दैन त, आइला जादु गर्दैछु।
खार्मी हिँड्ने हो कि क्या हो हामी त?
आफ्नो धुनमा व्यस्त छ केटी। ए ठ्याक्कै भनिहाल्यो। ल यसरी चस हानिदिउँ न मोबाइलमा हात हातको मलाई नि।
भिडियो गर्नुपर्छ। जाऊ तिमीले भ्लगरहरू जाऊ जाऊ जाऊ
के साह्रो हौ, 100 भयो नि भ्युज आउँछ, यसरी हेप्न मिल्दैन है दिदी।
जाऊ भ्लगरहरू।
100 भ्युज आउँछ भनेर चाहिँ साथीहरू 1000 पुऱ्याइदिनु है। पहिला पहिला हाम्रो मामा घर जाने बेलामा के यस्तै हुन्थ्यो है बाटो, मतलब त्यतिखेर गाडीहरू थिएन नि त, ठ्याक्कै त्यस्तै हिँडे जस्तो फिल हुँदैछ मलाई। उसले पनि मामा घर भन्यो, ठ्याक्कै मलाई पनि मामा घरकै याद आउँदैछ। ए थाक्यो। लु साथीहरू, अघि मैले भनेको थिएँ होइन सूर्य चौर ऊ त्यहाँ पारी हो, यहाँबाट राम्रोसँग देखाएको छैन, वहीँ गएर देखाउँछु होइन। यहाँबाट त्यहाँ देख्दाखेरि नै म अहिले एउटा गीत याद आइरहेछ। कुन गीत थाहा छ?
ओइ फेरि यसो गऱ्यो भने त भोलि मात्र पुग्छ नि।
म त ढले ढले ढले
यस्तो यस्तो
नढल।
हामी
यता पनि यस्तो यस्तो त गर्ने बिर्स्यो तिमीले, स्टेपै भएन क्या।
ओइ फेरि यसरी नै हिँड्यो भने त भोलि मात्र पुग्छ।
ठिक छ, हामी भोलिसम्म भए पनि पुग्नेछौँ।
एकदम धेरै जाडो, एकदम धेरै हिँड्दा हिँड्दा तिमीहरू पास गर्नु त्यो तिनजना मान्छे
के रे झोला ग्याङ?
झुला झुला म्याचिस।
ओ मोबाइल देखाएको रे।
आइफोन देखाइदिएको नि।
ओ यस्तो खुल्ला खुल्ला ठाउँमा यस्तो गर्न मनाइ छ भने थाहा छैन? मोमो मोमो
के होइन कि के हो? म बेहोस हुन्छ दिदी, के के नसुँगाउनु।
के हो तिमी त पारा के हो यस्तो खुल्ला ठाउँमा यस्तो दिशा मिसा के अरे पिसाब गर्न मनाइ छ भने थाहा छैन तिमीलाई?
के आशिका तामाङ बन्ने हो?
यो तिम्रो टोइलेट हो। के रे के रे के रे के रे?
बेग्लै हुन्छ, कति टोइलेटभित्र गर्नु, खुला ठाउँ पनि गर्नुपर्छ कहिलेकाहीँ, मजा लिनु परेन खुला ठाउँमा।
स्वस्थ हावाको साथमा, स्वस्थ हावाको साथमा दुर्गन्धित गन्ध।
अनि अर्ग्यानिक अलिक त हुनुपर्छ।
सही हो, सही। यत्तिको चाहिँ हुनु पर्यो जिन्दगानी दर्पण छायामा।
मेरो साथी जतिको चाहिँ हुनु पर्यो। होइन बाटो बनाएछ है, बाटो बनाएछ।
के छ मिस? बाँदर हो यो चाहिँ बोकेर हिँड है साथमा। अस्ति बाँदरले कस्तो ल्याङ हानेको थाहा छ नि शिवपुरी जाँदा,
यत्रो डल्ली मान्छे त्यो बाँदरले आँटे भए म त भ्लगमा नि सब
के अरे विष्णुद्वार, सरी लचर पचर
हेप्ने रहेछ त बाँदरले पनि।
के हो बाँदरले पनि।
त्यसलाई त अहिले आफ्नो असली हाँसो देखाउनु पर्छ क्या। हाँसो सुनेर भागिहाल्छ बाँदर, हाँसेन रहेछ बाँदर हेपिदियो।
तर्सिन्थ्यो। भन के भन्नु छ भन ल,
केही भन्नु छैन अब।
प्लिज भन न। मैं तो थक गई, इतना ही कहना चाहती हूँ अभी के लिए।
मैं तो थक गई, मुझे भूख भी लग रही है।
मैं मुझे भूख नहीं लग रही लेकिन मैं थक गई।
नहीं मेरे को त भोक लग रही किनकि क्योंकि
टाउको नदुख्दियोस् त्यति हो यार, यस्तो गाह्रो भइरहेछ मलाई आज। त्यही पनि हल्ला गर्न छोड्दिनँ किनकि म सायरा ढोन्ना।
साइरा हो। नमस्ते गर्दा आज एउटाले गर्छ।
गर्दै त कसरी हो?
नमस्ते दर्शक, नमस्ते दर्शक।
दर्शक महानुभावहरू, इन्सपायर बाई ऋषि धमाला हो होइन। यसपालि मैले डिबी भरेको थिएँ पर्छ भन्ने कस्तो खुसी लागेको थियो, तर डोनाल्ड ट्रम्पले क्यान्सल गरिदिनु भयो। यति नै भन्न आएको थिएँ म। बिच बिचमा फेरि यस्तो मनोरञ्जन गराउने छु तपाईँलाई।
फोन आयो
बस तपाईँहरूले यदि लाइक गर्नुभएको छैन भने लाइक गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नु र भिडियो रमाइलो लाग्यो भने चाहिँ तपाईँहरूको साथीहरूसँग सेयर गर्नु।
ल, मान्छेको फोन आएछ।
पछाडि यहाँ फोन बजिरहेछ, आग लगाए बस्तीमै सायरा चली अब मस्तीमै भने जस्तो आफ्नै दुनियाँमा छु म होइन। त्यही हो। रुख बी लाइक म त ढले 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 भन्दै बसिरहेको छु यहाँ, लडिरहेको छु बस्दैन
ए पुरा त्यतातिर नि गाउँ रहेछ। अस्ति हामी आउँदा त ए हुस्सै थियो, केही नदेखेको, कुहिरो थियो त्यतातिरको गाउँहरू केही नदेखेको हामी त।
यता मुनतिर। मलाई चाहिँ पुरै मेरो बाल्यकालको दिनहरू पुरै यादगार भइरहेछ क्या यहाँनिर आइपुग्दाखेरि। यसै गरी नै हिँडिन्थ्यो नि त, कति हिँड्नु पर्थ्यो मामा घर पुग्न पनि। त्यतिखेर गाडीहरू थिएन, बाटोहरू त्यस्तै थियो। त्यो हेरिकन बाटो यो चाहिँ राम्रो छ छन त होइन, तर पनि कता कता त्यही यादहरू आइरहेछ, एकदम रिकल भइरहेछ, खुसी लागिरहेछ। जस घुम्नुको यही एउटा फाइदा हुन्छ क्या, पुरानो पुरानो मेमोरीहरू पनि रिकल भएर आउँछ होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
एउटा फिल गराउँछु क्या म तिमीहरूलाई।
ओके
यता बस न, आउनु एकछिन आँखा बन्द गर, शाहरुख खानको फ्यान बिलाइको आँखा बन्द गर होइन, अनि चराचुरुङ्गी र नेचरको उ गरेर लास्टमा पछाडिबाट चितुवा आइरहेको क्या।
के के गर्नु
एकछिन 2 सेकेन्ड, 2 5 10 सेकेन्डको लागि आँखा बन्द गरेर फिल गर न।
त्यो होइन, म 10 सेकेन्डको लागि आँखा बन्द गरेर पनि केही फिल गर्दिनँ। जस्ट म करेन्ट scene ramen हो, त्यसमा म फिल गर्छु।
ओ my God, उताबाट बोलाउँदै हुनुहुन्छ, फिलै गर्दैन नि केटीहरू।
त्यो तातो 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 चिजहरू फिल गर्छु।
ल एकछिन गर, फिल गर, फिल, आँखा बन्द गरेर।
आँखा बन्द गर भने त खानेकुरा मात्र याद आउँछ।
सिन रामेन, कोरियन नुडल्स।
यिनीहरू आफू पनि गर्दैन, मलाई पनि गर्नु दिँदैन। सिन रामेन करेन्ट नुडल्स भन्छ, अहिले खुट्टालाई करेन्ट लाग्छ अलिकति हिँड्नाले होइन, त्यही हो। फिलै गर्दैनन् केटीहरू, खानेकुराको मात्रै याद छ यिनीहरूलाई। ऊ बाइक आयो भुर्र गर्दै। सरी मम्मी ड्याडी, तपाईँहरूले भन्दा भन्दा पनि म राम्रो बाटो हिँड्न सकिनँ, अब के गर्नु, गाह्रो छ होइन। बाटो पुरै चक्लेटी छ त, चक्लेटी।
हामीहरू मान्छेले चक्लेटी हो नि त, के भएर बाटो चक्लेटी चाहियो नि त टोलीले।
ओइ चिसो चिसो हुन थाल्यो त यार, हिँड्दाखेरि तातो हुन्छ, गर्मी हुन्छ। मान्छेलाई जाडो भएको छ भन्छ, आगोको व्यवस्था छैन, पानी चिसो खाऊ भन्दै हिँड्छ यार। यतिको चाहिँ हुनैपर्छ होइन, अलिकति हिँड्ने बित्तिकै भोकाउने।
ये क्या है?
करेन्ट त भन्थ्यो, तर चिजबल भयो नि लिएर आएछ है केटीले। करेन्टको बिग फ्यान, बिग फ्यान।
होइन, यिनीहरूले त मैले ल्याएँ।
ए
के बोक्ने भन्ने कुरा थियो, त्यही भएर हो।
मैले एकचोटि के टेक्दा थिएँ पुरै भाँसिएछ, कति पावरफुल देख्यौ,
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
देख्यौ नि।
के तिमीहरू मात्रै भ्लगर, तिमीहरू मात्रै भ्लगर, म पनि भ्लगर।
नयाँ भ्लगर आउनुभएको छ है यहाँ हाम्रो दिदी, लजाउने भ्लगर हुनुहुन्छ।
ल ल ल ल ल। ए
सब आफ्नो तालमा छन् होइन। म त्यस्तो अग्लो त देखाएको छुइनँ होला नि होइन, उत्र चाहिँ देखाएको छ नि।
अनि तिमी त हामी जत्रै छौ, कार्की जस्तै छैन भन्दैछु त झन् साह्रो।
सुन्नु न,
मान्छे त यस्तो क्युट छ, अलि हाइट भएको भए त हिरोनी नै हुन्छ तिमी झन्।
मेरो कोरोना आ गया, टिस्यु पेपर खोइ। हाम्रो चाहिँ होइन हाइट मात्र नभएर भाइब पनि खतरा म्याच हुन्छ, हो कि होइन?
ए
अब यसो गऱ्यो भने औँलै देखिँदैन, पुन्टै पुन्टै छ नगरौँ होला।
के हो माउरी भुनभुना जस्तो आउँछ त अब भुन।
यो टिको कस्तो राम्रो। तुम मुझसे शादी करोगे?
नै करुङ्गी भन्दा किन लियौ, किन वाइ?
उसलाई पनि मन चाहिँ रहेछ, तर के भन्ला भनेर होला नि।
होइन, मलाई यो मात्र चाहिएको छ नि त, त्यही भएर आफ्नो स्वार्थको लागि।
यतिको सेल्फिस हुनैपर्छ जिन्दगानीभर पनि सबैमा।
त्यतिको त चाहियो।
आऊ त म पुऱ्याइदिन्छु माथि।
ओइ, यो के हो र त्यस्तो?
आँखा बन्द गरेर आऊ त। अघि त एलिसाले करेन्ट र मोमो भनेर है।
1 2 3।
कर ए करायो गर
करायो।
कराउँदैन त भन्नु, कराएर त कराउँदैन, करायो हामी झन्डै डरायो के डरायो।
करायो, चरा पनि करायो, साइरा पनि डरायो, एलिसा त कता हरायो,
यो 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 ऱ्यापर हो, ऱ्यापर नयाँ।
यहाँ त एउटै पनि देख्दिनँ त खरायो, ओ त्यहाँ त चढायो।
ओ my God, rhyming त कडक दिन्छु। फर्कन्न
हेलो,
फर्कनु पर्छ यार। बिहाइन्ड the scene पनि खिचौँ न, कसरी यसो यसो।
अहिलेसम्म नाथे भएछ, किनभने फोटोमा थिएछ।
यतिको चाहिँ क्यामेराम्यानवाला साथी सबैले डिजर्भ गर्छ है भन्नै पर्दाखेरि।
के छ
दिदी दुईजना यहाँ भिडियो खिचाएको छ, हामी चाहिँ यता र उता हेरेको हेरे, यता पनि हेरेको हेरे।
यहाँ म चाहिँ अब यहाँनिर कसलाई प्रपोज गर्ने भनेर सोच्दैछु पर्खा तिमीहरू
मलाइका म्याम एकचोटि फेरि वाक गरिदिनुहोस् त अघिको जस्तै गरी। Malaika ma'am, Malaika ma'am please.
चले जब तू लटक मटक लौंडो के दिल पटक पटक।
ए ल ल ल ल ल ल गर्नु
के कस्तो सिकाउ न एक्सेप्ट गर्नु मन छ भने, एक्सेप्ट गर्नु मन छ भने गर्दैन छोरी, आइज न प्लिज।
गर्दैन गर्दैन। ओके,
फर्स्टमा नखरा देखाइ अरू भन्नु छैन।
प्लिज भनी भनी प्रपोज पनि। एल्सा, अस्ति नै मैले मेरो भिडियोमा तिमीलाई मेरो बेबी बनाउँदा, आज दिदीले तिमीलाई बेबी बनाउँदा कस्तो फिल हुँदैछ ल भन्नुहोस्, जनता जान्न चाहन्छन्।
मलाई त अब हेर के हो, लेस वेटवाला फिलिङ आए जस्तो छ केटीहरू, किनभने तिमीले पनि साइरा मेरो हात समातेर हिँड्छौ, यता छिजिमले पनि प्लिज भनेर मलाई त्यो हुन्छ नि।
ओइ गुपो बनायो त।
दिनुहुन्छ। मैले आफूले आफूलाई के ठानौँ ठानौँ भित्र मेरो मन त्यो हुँदैछ है केटीहरू।
चेन्ज हुँदैछ कि क्या हो?
सिङ्गल हुनुको कारण बुझ्दैछौ हो।
ओइ खोलिरहेको छ नि त, के यस्तो खालको बनाइदिएको, अलिक पोज भएन भने पर्दैन।
ल ल ल ल यहाँ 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 ल ल दिइहालौँ त। यहाँ भिडियो फोटो चाहिँदैन कि दिदी, भिडियो भएपछि।
ल ल ल गाडी आयो है अब त।
ल ल ओ my God, ल ऊ हाम्रो लागि यहाँ गाडीको पनि व्यवस्थापन भइसकेको छ लास्टमा।
ल एकछिन गाडी आओस् न।
फोटो सेसन जारी छ, भिडियो र फोटो होइन।
कालो कालो आउँदो रहेछ, अलिक परबाट खिच कि, धेरै नजिकबाट होइन नि त। मलाई कहाँ
यता गोरो आइरहेछ, यता कालो आइरहेछ। फाइनली एक घन्टा पनि नलाग्ने बाटोमा हामीले लगभग 1.5 घन्टा लगाएर फाइनली सुइरे चौरमा आइपुग्यौँ। ये यत्रो स्कुल भएको के मतलब त यार, जम्मा स्टुडेन्ट 15-16 जना मात्र छ अरे। कठै नि हाम्रो देशको स्थिति भन्ने होला।
नहीं।
को हो यो सुत्केरीको नाम गर्दै टाउको काने भन्ने? खोइ को तिमी हो?
म ममता राई। यस मोमोले टाउको खाइदिएँ।
मोमो हो? मोमोले टाउको सर्लक्कै हो।
A few moments later.
साथीहरू अब हामी चाहिँ पेट पूजा गर्नतिर लाग्यौँ होइन। अलिअलि हावा खाएर आयो, त्यहाँ चाहिँ पेट चाहिँ भरिँदैछ अब चिसो चिसो।
यस
अब माथितिर लाग्दैछौँ, यहाँभन्दा धेरै माथि चाहिँ नलाग्यो, मैले अलिक उमेर पुगेको छैन, अझै जिउनै बाँकी छ जिन्दगी।
माथि जाने होइन तँलाई थाहा छ साइड अघि होइन हामीले त भन्नै बिर्सेको मैले तिमीलाई झन्डै गाडीले हानिदियो क्या दिदी म उसलाई।
के
ए त्यो गाडी है यस्तोमा अब यो बिचमा बिच तल आउँदा कि ग्रान्डीभन्दा अलिक मुनितिर यतापट्टि हामी कुदाइराखेको होइन, त्यो गाडी त होइन ऊ ट्रकलाई ओभरटेक गरेर हाम्रो यत्तिकै भिडियो पनि बनाएको छ, तर भिडियोमा पनि त्यति डिस्टेन्स देखाएको छ होइन, तर यहाँ यसो यहाँनिरबाट यस्तो हँकाएर लग्यो नि।
कहिले ए आउँदा आउँदा गरेर त्यो देखाउनै पर्छ त्यो भिडियो।
ओ my God, मेरो त मुखबाट गाली पनि निस्किँदो भटर कस्तो सातो गाली भन्छ नि।
अनि गएर जाँदा पनि तर अति ओभर गरेर चलाउँछ कि, हेरेर विचार गरेर चलाउनु नि है, सम्भव हुने ठाउँमा पो ओभरटेक गर्नु त हौ।
ओहो कस्तो छेउबाट ल्याएको मात्र होइन कि ओभर स्पिड थियो। त्यो देखेर त दिदी र म त एकछिन त अताल्दै भने
छोडिदेऊ, हामी बाँच्यो त्यही ठुलो कुरा। त्यो मान्छेलाई पक्कै पनि डायरियाको समस्या आउनुपर्छ, त्यही भएर एकदम हतारे जस्तो छ।
अँ म त त्यो पनि हालिदिने हो, भिडियोमा हालिदिन लाग्यो दिमाग खराब।
हालिदेऊ, देखाउनै पर्छ त्यस्तो।
मैले त त्यो भिडियोमा पनि नि साइड डिस्टेन्स देखाएको छ क्या, तर यति नजिकबाट लिएर यस्तो स्पिड लगेको छ नि भिडियोमा पनि उस्तो गरेको छ कि।
तर त्यसरी चाहिँ होइन नहाँक्नु क्या है, कसम भने आफू त मर्छ मर्छ, अर्कालाई पनि मार्छ क्या त्यस्तो मान्छेहरूले।
तर हाम्रै लाइनमा पनि यस्तो जस्तै अब हामी त यो रोड भयो, यो अब बिचमा त लाइन भयो नि होइन, यो यताको हाम्रो एरिया भयो नि, त्यो गाडी त उता ट्रक हिँडिराखेकोबाट पनि हाम्रो यो बिचमा आएर नि यहीँबाट यता लैजाँदै गरेको यहाँबाट सुइँ यस्तो गरेर सिधा साथी नि।
त्यस्तै भएर शरीरबाट आत्मा निस्के जस्तो भयो होला नि त।
फेरि अगाडि एउटा खातेले चाहिँ खोइ के हेरे हो, न त साइड लाइट बाल्छ है, न सुइँ हिँड्छ, झन्डै स्पिड ठोके जस्तो के।
मलाई पनि तर रिस उठ्छ हौ यस्तो साइड लाइट नबालिकन हिँड्यो भने त।
साइड लाइट पनि बाल्नु छैन, यताउता के हिँड्दै हिँड्छ, उताबाट गाडीले हान्नु आँटिसक्यो, दिदी अगाडि दिदीसँग झन्डै ठोकिन पुग्यो म भन न, धन्न कन्ट्रोल गरेर मैले।
त्यही भएर मलाई पनि त्यो स्कुटरहरू चलाउन क्या, चलाउनु त चलाइन्छ कि, तर त्यही कारण डर लाग्छ कि आफ्नो कारणले भन्दा अर्काले कहाँबाट कतिखेर के आउँछ स्वाट्ट उडाइदेला भन्ने टेन्सन लाग्छ। त्यही हो,
मलाई त्यस्तो कस्तो गाली बोलिदिएको रहेछु क्या, मुखै छाडेर रहेछु भयो त। अब आफूलाई त्यतिखेर के के बोली याद छैन,
यस्तो केसमा मेरो दाइ हुन्थ्यो भने चाहिँ नि, मेरो दाइको चाहिँ के हुन्छ भने पुरा होइन हकाउँछ, लगेर सिधै अगाडि लगेर लगेर अनि मार थर्काइन्छ एकचोटि हाम्रो है।
उड गइहाल्यो नि। मैले कति गाली बोलेर मरेछु अरे मैले त यति। अब त्यतिखेर त रिस उठेको बेलामा गाली बोलिहाल्यो पछि
हो क्या, तर अलिकति केयरफुल भएर चाहिँ चलाउनु पर्छ क्या त्यो पायो भन्दैमा होइन। अब सम्भव हुने ठाउँमा इमर्जेन्सी पऱ्यो भने लाइट बालेर चलाउने नि त होइन, तर त्यो अति नै क्या त्यो ए यहाँ म बाहेक कोही छैन यो संसारमा, बाटोमा कोही हिँड्दैन जसरी चाहिँ चलाउनु हुँदैन है सबैजनालाई भनेको। त्यही भएर डर लाग्छ कि मलाई त स्कुटर हाँक्न नि गाह्रो छ। सो हामी चाहिँ यहाँ माथि जान लाग्दैछौँ, मतलब जाँदैछौँ होइन। अब कस्तो छ के छ, यहाँ पुरा मान्छेहरू चाहिँ आउँदैन होला त्यति साह्रो है। मन्दिर त्यस्तै
लेक जस्तो रहेछ कि टोपी पनि लिएर आउनु पर्ने रहेछ मैले।
स्याट हान्ने नि यहाँ
पिङ पनि रहेछ यहाँ त।
खेलिदिउँ न।
बाली हो कि के हो यो त, नेपालको बाली।
यहाँ पिङ पनि रहेछ होइन, यहाँबाट भ्यू हेरिदिउँ न त अब। ए पुरै उतै हुइँकिने रहेछ नि त, म त यतातिर आउने, यता चाहिँ आउने, यता यता आउने होला भन्छ न, उता जाने रहेछ यो। बा यस्तो हाइटमा अनि एकछिन त आत्मै निस्के जस्तो हुने रहेछ नि त नि। तिमीलाई होमस्टे गर्न लागे जस्तो फिल भएको छ कि छैन?
बेलुका बसेर होइन बार्बिक्यूहरू गरेर टक्कसँगले नाच्दै गाउँदै चस्स खाँदै
ऊ लु पिङ खेलिहाल ल।
रमाइलो गर्नु जस्तो लागिरहेको छ। यस्तो चाहिँ तपाईँलाई 500 पर्छ है सारा फेरि।
मगर क्यों?
यस्तो गरेको मात्रै।
यति खेल्नु नि चल्दैन क्या।
कौन है ये लोग? कहाँ से आते हैं ये?
नवीन के भट्टराईको गाना गाइदिइहाल्नु नि त।
खाँदैन खाएको बिसले जिउँदै मार्यो, बोल्दैन बोले नि बात। भएको सब्सक्राइबर पनि अनसब्सक्राइब गर्दैन नि फेरि।
बात तो सही है।
हेलो
खै तिमीहरूले भिडियो बनाएको?
राम, यतिको स्ट्रगल चाहिँ हुनैपर्छ। म त पुरै बाहिर होइन, आउट अफ भ्याली गइरहेको जस्तो फिल भइरहेछ हौ।
इङ्ग्लिस।
नै यार, ऊ उता गुडमा बसौँ न दिदी। ऊ गुड पहेँला नभए नि गुड छ नि हाम्रो यहाँ, गुड गुड। तल नि एउटा छुट्टै छुट्टै हो क्या? के हुँदैछ केटी हो?
बाहिर त बस्न सकिन्न, किन सरेन को नि त नि।
यहाँ ममता छ होइन, ऊ त्यो ऐनामा नि ममता देखिरहेको रहेछ। म त ममता यहाँबाट भित्र कसरी हेर्ने एकछिन त परेङ भयो नि त, परेङ। मलाई मोमोले यहाँ तल जाउ राम्रो छ भन्दैछ होइन, मोमो हेरेर नजाँदैछु कता।
अब त्यता हेर न सिन,
वाउ
मोबाइलमा राम्रो आउँछ के।
दामी हान्ने रहेछ त हौ, रमाइलो छ रहेछ, एकदम चिल भाइब दिने होइन, मस्त आनन्द लाग्दो। Yes guys, happy birthday to me हो लास्टमा।
तपाईँको मेनु भए सजिलो हुन्थ्यो नि है, छैन?
हामी सबैसँग छुपेर के बोयफ्रेन्डसँग कुरा गर्न लाग्यो कता एक्लै हँ, कता कता पारा चालामाला ठिक छैन केटी तिम्रो।
Don't disturb me, okay?
Oh my God. साथीहरू, मैले अघि यहाँनिर गुड जस्तै देख्छ भने होइन, यहाँनिर लुक्स वाइज चाहिँ त्यो छ, तर कपाल हेऱ्यो भने चाहिँ कुनै गुडभन्दा कम छैन मेरो। धन्दै त्यतिर चराचुरुङ्गी उडाएन, नत्र यो उनीहरूको गुड बनाउनलाई मेरो कपाल तालुबाट यस्तै टपक टपक टिप्दै लान्थ्यो होला। तर यहाँ चाहिँ हान्ने रहेछ हौ। यहाँ एकदम गर्मी महिनामा आउनु चाहिँ एकदम बेस्ट रहेछ है यहाँनिर। अरू भने त्यस्तै हो, जाडो महिनामा चाहिँ अलिक घामको मुख देख्न नि गाह्रो, बिहान एकछिन आयो भने हो, नत्र त्यही हो। केटी गएको तल, म डिस्टर्ब हान्न जान्छु, don't disturb me भनेको थिएँ, यही हो मौका चल्दै। मलाई चाहिँ टाउकोले यस्तो वाक परिरहेछ नि, त्यही पनि म होइन कराउँदैछ यहाँ, कहाँ आएको कहाँ गर्दै।
हलो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ, तिमीले कहाँ खोजेको।
मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, मेलो चेप्टे नि खोजेको।
तिमीले त गीतको रेपै गरिदियो या।
मान्छे यहाँ रहेछन् भने चाहिँ मार्छन् बाहिर बाटा लिएर, पैसा तिरेर नि सुख शान्तिले बस्नु दिँदैन, यहाँ हल्ला गर्दै आउँछन् तोरी भ्लगरहरू भन्दै
तोरी सु
है। यहाँनिर के है बरु त्यो एकदम के त्यो चैततिर हुन्छ नि, त्यसोतिर चिल मार्ने खालको टाइपको ठाउँ रहेछ कि। यस्तो जाडोको बेलामा आउनु चाहिँ ठिक छैन।
नाइट हार्न आउँछ अरे मान्छे, कुखुराहरू हेर न, लोकल
त्यो कुखुरा के को लोकल हुनु, ब्रोइलरै हो कि त्यो, आरामले चरेको वाला पऱ्यो त्यति होले, यसलाई लोकल भन्नु मिल्दैन।
लोकल हो नि बेबी।
यहाँबाट मुनतिर मोबाइल झऱ्यो भने त गयो त मेरो त।
यहाँबाट झर्दैमा त के हुँदैन ल।
कसम यो पिनासले त जिन्दगी नै विनाश पार्ने रहेछ नि त।
रहेछ म त बुल्टुङ बुल्टुङ बल जस्तो।
यस्तो नाक खिराइरहेछ, टाउको यस्तो दुखिरहेछ नि, यहाँ गिदीमा, यहाँ गिदी मतलब यता साइडमा गएर के थुप्रो भयो जस्तो फिल भइरहेछ।
यहाँबाट तल जाँदा चाहिँ नुवाकोट पुगिन्छ होला।
होइन होला मान्छेको घर होला, यताबाट भन्दा पनि उताबाट चाहिँ हो बाटो, यताबाट चाहिँ थाहा छैन मलाई। ठिकै छ, एउटा रमाइलो यादगार मुमेन्टहरू क्याप्चर गर्न पाइयो होइन। अरू भने त्यस्तै हो, जाडो चाहिँ लास्ट यहाँ खाने टाइपको के।
लास्टै झन् मलाई कस्तो भयो।
यतातिर अलिक गहिरो पनि छ नि त, अनि एकदम हरियाली भइसकेपछि यत्तिकै पनि मान्छेहरू नआएर होला नि।
यहाँ चाहिँ किन बन्द गरेको रहेछ है? यहाँ तल जानु
अबि म त हेरेर सातो उडौँ हौ, पिङ डर लाग्छ यार अझ बन्जी जम्प हान्ने भने यस्तो मान्छेले राम यत्तिको उचाइ, यत्तिको डिस्टेन्सको उचाइमा त मलाई अलि डर डर लाग्छ।
डर लाग्छ। म त बन्जी जम्प हान्ने हो,
यो भएन भने त
तिमी हाइटसँग डर लाग्ने हो।
फोबियै छ हौ मलाई त पानीको पनि।
ए त्यसो भने त तिमी बन्जी जम्प नगर।
तर हान्छु होला कुन दिन दिमाग सर्ट हुन्छ अनि गएर बन्जी चाहिँ हान्छु कुन दिन, हातै गल्दो रहेछ हौ।
पानीसँग चाहिँ मलाई पनि डर लाग्छ, तर म त बन्जी जम्प चाहिँ गर्ने हो। बन्जी पनि गर्ने, अनि त्यसपछि अर्को प्याराग्लाइडिङ, अनि त्यसपछि
अँ आफूलाई जे डर लाग्छ त्यसबाटै उ गर्ने क्या, भोलिपर्सि स्विमिङ सिकेपछि त्यो पनि डर लाग्छ नि। तर मलाई पानीबाट चाहिँ फोबिया लास्टै छ। लु लु कसैले मलाई किडन्याप हान्यो भने त भिडियो हेर्ने थाहा पाउँछ पानीमा ल्याएर।
तिम्रो फ्यानहरूले हेर्ने ल।
के फ्यान हुनु हौ बिचरा छैन, त्यहाँ मात्र सीमित छन्, अरू छैन है।
तिम्रो फ्यान त टिकटकमा धेरै हुनुहुन्छ हौ। तिमीले कन्टिन्यू नगरेर हो क्या, पहिला कस्तो चलिरहन्थ्यो।
के गर्नु जे गर्यो यहाँ हेर न, जे गर्यो कान्छी नानीले के गर्नु, घुम्न जाने भने पैसा चाहिने छ, पैसा।
ऊ बोलाउँदैछ हामीलाई, यहाँ भ्लग बनाउनु वातावरण नै छैन।
छैन नि, अब गएर खानुपर्छ तातो तातो थुक्पा।
यही बेलामा यहाँ फेरि ग्यास लिक, ग्यास लिक होइन, ग्यास लिक हुन खोज्दैछ।
ग्यास्ट्रिक भयो, निकालिदिउँ।
फ्रेन्च फ्राई आयो, चिया आयो, देदनादन गर्दैछ मोमोले। चिया मिठो छ? ऊ हाले मरिच यति त खाँदैन है।
लु साइराजी।
Thank you. छैन हौ, सुगर बिना ल्याइरह नि। टाउको दुखेर यहाँ पागल हुन आँटिसक्यो म चाहिँ। एउटा आलु चाहिँ ट्राई हान्नु।
च्यास।
औ खाउ मुखालौँ के हो।
फर्स्ट बाइट खाए ल।
नखाउ न तपाईँ न please. Cheers! First bite, second bite खाएर मुखमा नै अटाउँदैन त हौ, के साह्रो। नाच्देऊ, उफ्रिदेऊ न बच्चाले जस्तो। आयो त आयो।
थुक्पा गयो अरे बाबा।
धन्यवाद दाई,
Thank you.
प्रीति राईकोमा गएर
आजै होला मैले भेज थुक्पा लिएर आएको यसपालि।
धन्यवाद।
ठिकै छ।
कहिलेकाहीँ भेज पनि खानुपर्छ क्या दाई।
एउटा अर्को एउटा बल ल्याइदिनु त एक्स्ट्रा, म चाहिँ ट्राई गर्छु पहिला।
एल्सा दाईले फर्स्ट टाइम अहिले यत्रो सर्भिस गरिकन फर्स्ट टाइम भेज लिएर आउनुभयो भने होइन, आजको लागि हामी भेज भइदिएको।
ए
सब भेज हो नि त।
ट्राई गरेर त कस्तो छ टेस्ट मार्नु
ए यस्तो हुन्छ कि काठमाडौँतिरको चाहिँ चाउमिनको क्या।
है, कस्तो त्यो चाउमिनको
हामीलाई मन पर्दैन त्यही भएर म चाहिँ झोल झोल तिमीले नै
मन पर्दैन।
खानु न।
खान्छु ल, म खान्न थुक्पा, यो म होस्।
त्यो नै
खानु न त्यहीबाट
बाँड्ने भनिसकेको
त्यही भने यताबाट खानुभयो नि भयो।
यहाँ सेयर।
सुप त बाक्लो बाक्लो छ त।
त सकिगयो नि।
अँ, यो त नजानेको जस्तो लाग्यो।
यतातिर जान्दैन बनाउन, हाम्रो पूर्वै हो थुक्पा खाने चाहिँ फेरि है।
सुप त पिउनु न।
अब्बुई धरानको त झन् साह्रो है, आलु चप ओप्पर हुन्छ नि
तर यस्तो लोकल खाना चाउमिन मोमोहरू चाहिँ लोकलै ठिक हुने क्या, यस्तोतिरहरू भन्दा नि है।
खा त पनि धेरै।
है। ओइ के हो यो, के को सुप हो यो, के को सुप हो यो,
ब्रो, यता हेर त।
के को सुप बनाउँछु सोधिदिउँ?
कस्तो च्याल च्याल खालको टाइपको के है।
त्यही त भने।
कस्तो पो लाग्यो बाबा?
ओइ के को सुप हो के यो?
त्यो होला हौ आँटा
अँ त्यो पिठोको के।
बाक्लो पिठो बनाएर
कस्तो छ त?
आ तातो भयो।
चाउमिन ल्याउँदा भनेको।
आऊ के साह्रो हौ।
मन पर्यो? कस्तो थुक्पा बनाउनै नगरेको।
थुक्पाको सट्टा बरु चाउमिनै भन्नुपर्ने जस्तो रिग्रेट लाग्यो
यो त ऊ हो कि क्या हो, मसरुम सुपहरू हो कि क्या हो, बाक्लो बाक्लो
है। टेस्ट त्यस्तै मसरुम मसरुम टाइपको
रेडिमेड सुप नै हो यो। हो हो के यो फिक्स नै हो।
स्मेल के त्यो खाँदाखेरि स्वाद पनि त्यस्तै आइरहेको।
अनि यो भेजहरू भुटेर अनि त्यो रेडिमेड सुप हालेर त्यत्तिकै गरेको।
अँ हो रहेछ।
नुन र कागती मगाउनु पऱ्यो। ठिक छ, अब नयाँ रहेछ, बिस्तारै इम्प्रुभमेन्ट गर्नु होला होइन। कि मासु खाने स्वादले नपचेको हामीलाई, तर भेज पनि मिठो हुन्छ त हौ है।
हुन्छ भेज थुक्पा त
तर यहाँ भर्खर भर्खर खोलेको भएर होला कि आइटमहरू धेरै नभएको भएर चाहिँ त्यति साह्रो नभयो होला कि टेस्ट अलि। तर थुक्पा भनिसकेपछि यस्तो मसिनो नुडल्स भन्दा चाहिँ अलिकति मोटो मोटो नै हुने क्या है।
काठमाडौँतिर यस्तै बनाउँछ।
कस्तो लाग्दैछ केटी हो?
भोक पनि हरायो।
गुड फुड गुड मुड हुन्थ्यो त।
Bad food bad mood.
ल अब खाजा खाएपछि भेटौँ न साथीहरू। अब म चार्ज गर्छु, चार्ज कम भएछ होइन। सो सेल्फिया लेने के बाद मुझे के बोले?
मुझे
सो सेल्फिया लेने के बाद मुझे पता चला कि मैं दिल से खूबसूरत हूँ।
ओके।
नाच न। अरूको डायलग कपी हान्दा कपिराइट नलागोस् होइन। जाउँ, चिसो छ, चाउमिन आयो।
एउटा एउटा दाउराको भारी बोकेर जानुपर्छ कि हो त्यहाँनिर घरमा
मार्ला हामीलाई त्यही दाउराले। ल जाउँ।
20 minutes later.
पेट पूजा गर्न आएको तर के गर्नु, मुसा पनि मरेन भने जस्तो के।
हो भने
तर होइन अब त्यस्तो अब नराम्रो नै भन्दिनँ भन्न त, भर्खर भर्खर बनाउँदै हुनुहुन्छ होइन, त्यो कारणले गर्दा नि सामानहरू सबै नभएर टेस्ट अलिक डिफ्रेन्ट पनि भएको हुनसक्छ होइन। तर पैसा तिरे अनुसारको चाहिँ not worth it टाइपको फिल भयो मलाई चाहिँ है।
किनभने थुक्पामा चाहिँ मरिच हालिदिएको थियो क्या,
उसमा नि त्यो चाउमिनमा पनि थियो, अँ टेस्ट आइरहेको थियो मलाई।
चाउमिनमा पनि टिमुर हाल्ने हो नि त खास गरी, तर खै यता त्यस्तो हुन्छ कि हाम्रो पूर्वतिर चाहिँ त्यस्तो हुँदैन।
चियामा चाहिँ हाल्दिनँ भनेको चियामा चाहिँ हाल्दैन छन् के फेरि। तर ठिकै छ, बिस्तारै इम्प्रुभ गर्नु होला, बिस्तारै बिस्तारै अलिक राम्रो होला होइन।
पूर्वेली भएकोले अब पूर्वकै जस्तो थुक्पा अलिकति केही न केही भाइब्स त आउला भनेर थुक्पा मगाइहाल्यो।
अनि
अब लास्टमा चाहिँ अनि टिमुर हालेको थुक्पा पऱ्यो। ए टिमुर सरी, त्यो मरिच हालेको, टिमुर हालेको भए त मिठो हुन्थ्यो नि।
टिमुर होइन हौ, मरिच झन्डै मरिएन। मैले त खानै सकिनँ, तर
मैले त खाइदिएँ त्यस्तो भोक पनि लागिरहेको थियो।
हामीले कति 3टा थुक्पा अनि 2टा चाउमिन, फ्रेन्च फ्राई अनि एउटा दुधको चिया अनि 3टा कालो चिया खाएको।
एउटा फ्रेन्च फ्राई।
1355 भएको थियो। अनि एकदम डिस्काउन्ट कति गरिदिनु भएको भन्नु न, 5 रुपियाँ होइन। प्राइस त अब यस्तो ठाउँमा छ होइन, अब अलिकति ठिकै छ होइन, ल्याउन ओर्न बुझ्यो हामीले, तर प्राइस अनुसारको चाहिँ टेस्ट अलिकति वर्थ it भएन होइन।
गाह्रै हुन्छ नि त ल्याउन होइन।
अब बिस्तारै इम्प्रुभमेन्ट होला नै, त्यो पनि हेरिराख्नु भएको छ भने। तर हेर्नु त के हेर्नुहुन्छ, सही पनि आउँदैन भ्युज, त्यही पनि गोबर कुल्चन प्लिज, जबरजस्ती कुल्चन।
त्यो त उस हो नि, केक हो, केक केक।
ए भैँसीको रहेछ। यस्तो बोलिरहेको थियो, गोबर कुल्चेर पैसा छापौँ भनेको भएन। अब चाहिँ हामी यहाँबाट निस्केको होइन, यहाँसम्म आइपुग्दा चाहिँ एकदमै रमाइलो, बिचबिचमा जति पनि हुन्छ नि हामीले अफ क्यामेरा जति रमाइलो गऱ्यो त्यो अन क्यामेरा भएन होला सायद होइन।
सायदै होइन, 100% भएन कि। हामी फेरि
क्याप्चर पनि गरेर साध्य पनि भएन नि त होइन।
अफ क्यामेराहरूको मात्र क्विन हो नि त। फेरि हामी क्यामेरा तेर्साएपछि त ओहो चोर्न हिँडेको हो क्या भनेर हे जस्तो हुन्छ, आएको वर्डहरू पनि आउँदैन।
हात गोल्यो यार। अनि जे होस् यहाँनिर चाहिँ होइन तपाईँहरू भिजिट गर्नुहुन्छ भने चाहिँ अब त हामीभन्दा धेरै आइसक्नु भयो होला, त्यही पनि अब मेरो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ जस अलिकति गर्मी महिनामा आएर चिल गर्ने टाइपको ठाउँ लाग्यो है मलाई चाहिँ, अनेस्टली भन्नुपर्दा त्यस्तो फिल भयो। तर पनि ठिक छ, अब साथीहरूसँग
तर बेलुका पनि आएर क्याम्पिङ गऱ्यो भने, बार्बिक्यूहरू गऱ्यो भने चाहिँ इन्जोय चाहिँ हुन्छ वेदरमा।
त्यो पनि हुन्छ। तर अलिक चिसो चाहिँ स्याहार ज्यादा लाग्ने रहेछ, आउनु भयो भने एकदम न्यानो भएर आउनु यो समयमा चाहिँ। त्यही हो, हात गले फेरि अहिले एकछिनमा सम्झेर बोलौँ ल।
Okay.
फेरि भन त तिमी के भन्दै थियौ, मेरो लागि कहाँ हिँडिन्छौ र काँडामा हिँडिन्छौ?
काँडामा हिँड्छु।
लु ल यहाँ हिँडिहाल, लु यहाँनिर लु हिँडिहाल त, हिँडिहाल लु लु त लु। के हो के हो, खै त हिँडेको, गफ मात्र हान्ने,
गफ गर्नुमा त के नै जान्छ, गफ गर्ने जन्मेको क्या।
इम्प्रेस हुन्छ नि मान्छे। ओ साथी साथी हेलो, मैले बोला आऊ त, हेर यता हेर न, मस्त आएर हो क्या तिम्रो साथी, पूर्वजन्मको साथी, हामी एकदम घनिष्ठ मित्रता थियो, नटोक है टोक्न चाहिँ।
यिनीको बेसी यस्तो यस्तो मोमोको दाम।
हेलो, यहाँ हाम्रो यहाँ दोस्तले गाइड गर्दैछ, दिदी यताबाट हेर्नु त कति राम्रो भ्यू देख्छ भन्ने होइन। तिमी किन यति साह्रो भाउ खाएको, तिमी केटीबाट भाउ खाएको हो? हेलो, के हो मायालुलाई खोजिरहेको हो कि क्या हो? यसलाई म आज कुट्छु, कहाँ गएछ मेरो बुढा जडियाबाट भन्दै खोज्दैछ जस्तो लाग्छ हाउभाउ देख्दा त।
होइन होला।
के हो? हो, ओ my God, दिदी साह्रै भाउ खानुहुन्छ, के गर्नु कुकुर्नी दिदी कहाँ हिँडेको यिनीहरू?
कसै मुत्नु।
यो साथीले के खोजे हो है, खोजेको खोजेछ बिचरा, कहाँ हो जाने हो के हो, लखर लखर हामीसँग हिँडेको छ। अहिले फर्किने बेला बिचरा यसलाई प्रब्लम होला भनेर टेन्सन लगाइसक्यो, पुरा साथी लागेर हिँडिरहेको छ हामीसँग।
A little longer than a few minutes later.
यो हामीलाई छोड्न यहाँसम्म आयो, अब घर जाऊ तिमी, हामी आइपुग्यौँ, अब हामी हाम्रो साधनमा जान्छौँ, तिमी केमा जान्छौ? अघि न त पुच्छर पनि हलाएको थिएन, अब चाहिँ चिन्यौ? ल जाऊ ल जाऊ जाऊ, बाई बाई दोस्त।
अब केही छैन तिमी पनि।
त्यही भने केही छैन, पसल पनि छैन।
म चाहिँ हिँडेँ, म चाहिँ ओभर बिस्तारै हिँड्छु यो मान्छे।
बाई गर्दैछ दिदीहरू बाहिर हौ, बाई बाई दिदीहरू भन्दैछ। सो गाइज हाम्रो यात्रा चाहिँ सकिसक्यो होइन, म साथीहरूलाई कुर्दैछु। अनि यही हो, अब कस्तो भयो मलाई पनि थाहा छैन, एकदम टाउको दुखिरहेको छ, अब इन्डिङ पनि गर्नै पर्यो होइन। अनि आज चाहिँ हुन्छ नि एकदमै रमाइलै भयो, एउटा मेमोरी पनि क्याप्चर भयो होइन। अब कस्तो भयो के भयो भिडियो अब एडिटिङ गर्ने बेला थाहा हुन्छ। सो त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै थियो। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, अनि त्यसपछि सेयर पनि गरिदिनु होला, माया देखाइदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। अनि के कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्, अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आउनेछु तपाईँहरूको सामु अर्को लोकल भ्लग लिएर। टाउकोले काम गर्नै छोड्यो। सो मेरो केटीहरू आयो, बाई भन त, बाई। अब दिदीलाई बाई गराउन बाँकी छ, अब दिदी आउनु भएपछि भन्छु, अनि त्यसपछि बाई हो एकैचोटि। खोइ दिदी आउँदै हुनुहुन्छ, ल दिदी बाई गरिदिनु त, यहाँ बाई गरिदिनु, बाई। ल सबैजना गर त्यता हेर त, Elsa bye, lots of love from us.
Bye bye.
Okay.